जहाँसम्म मलाई लाग्छ पुन्य गौतम सुदूरपश्चिमै होइन त हाम्रो।
हजुर हजुर सर, एकदम।
धन्यवाद धेरै धेरै। उहाँ भाइलाई सामाजिक सञ्जालमा उहाँले मलाई पछ्याउनु भएको थियो, धेरै अगाडिदेखि चिनेको। उहाँले त अझ मलाई अगाडिदेखि नै चिन्नु भएको छ। अब डोटीको रोटी खाँदै काठमाडौँसम्म उहाँले यात्रा तय गर्नुभएको छ। तपाईँहरूको प्रयास सफल भइसकेको छ दुईजनालाई भेटाउनु। जति पनि विभिन्न फिल्डका हस्तीहरू छन् उनी मतदाता नामावली यतै सार्नुपर्छ कि क्या।
यतै बनाऊ। पुन
मिलन भाइमा एउटा प्रतिभा छ, पढ्दै हुनुहुन्छ, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, बिस्तारै सेताम्बे फुल्न थालिसक्यो, जवानी पनि घर्किसक्यो, उमेर जन्ने ढङ्गले अब पुग्यो, किनभने 45 वर्ष म पनि पुगेँ। र यो पटक मैले जनताको बिचमा अनुवादित हुने सपना देखेको छु। तपाईँलाई एउटा कुरा भनिहालौँ, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको राष्ट्रप्रतिको समर्पण, जनताप्रतिको डेडिकेसन, योभन्दा ठुलो कुरो केही पनि छैन। मलाई आशा भरोसा विश्वास छ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले पनि जनताको इच्छालाई सम्मान गर्दै मलाई कुनै न कुनै क्षेत्रमा सकेसम्म आफ्नै गगन थापासँग भिडेर आफूलाई श्रेष्ठ साबित गर्न मन छ। श्रेष्ठ भने थर होइन, अब्बल विजेता साबित गर्न मन छ। अब हेरौँ के हुन्छ। नपत्याउने खोलोले बगाउँछ, चिलिमले घ्याम्पो फुटाउँछ भन्थे। अब गगनले मामुली हनुमान सम्झेर छोडेको बाँदरले कहिलेकाहीँ लङ्कामा आगो जोस्न सक्छ, यो कुरा ख्याल गर्नुपर्छ। यसको लागि विशेष कला चाहिन्छ, त्यस्तो गर्न सक्नुपर्छ। हाउभाउ कटाक्ष देखाउनु पर्यो, पोसाक त्यो अनुसारको हुनु पर्यो, एटिच्युड हुनु पर्यो, अझै मेहनत गर्नु पर्ला। तर अरू कुराहरू उहाँको मेहनत ठिक छ र अलिकति तयारीका साथ। मसँग एकजना पूर्वतिरको अर्जुन के भन्ने कटवाल भन्ने भाइ पनि आएर टिकटक खिच्नु हो, उहाँले पनि मेरो यो क्यारिकेचर गर्नु हुँदो रहेछ। गाई जात्रा सोदेखि धेरै ठाउँमा उहाँले टेलिभिजनमा पनि मौका पाउनुभयो। उहाँलाई म शुभकामना दिन्छु। उहाँहरूले सिक्नुपर्छ, धेरै सिक्न मेहनत गर्न बाँकी छ। कति वर्षको हुनुभयो तपाईँ?
त्यही 22-23 वर्ष भयो, 22।
ल भर्खर भाइ, भविष्यमा कुन बाटो लिने? चौधरीको आमापट्टिको पनि होइन, गोल्छाको मामापट्टिको पनि होइन, उहाँ एक हिसाबले मिडल क्लास फ्यामिलीमा बिलोङ गर्नुहुन्छ, I think so नहोला। बाँकी कुरामा, करियर बनाउने कुरामा, पढाइ कम्प्लिट गर्ने कुरामा बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ। उहाँले एउटा जोखिम पनि मोल्नु भएको छ। उहाँ कलाकारितामा पनि आउन चाहनु होला। म त कलाकार परिनँ, तर पनि तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, भोइस आर्टिस्ट पनि हुनुहुन्छ। अहिले रेडियोमा कहाँ गर्दै हुनुहुन्छ मलाई थाहा छैन। भविष्य अझ उज्जवल होस्, म यही भन्छु।
त्यस्तो छैन सर।
भाइलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि कहाँ डेरा डन्डा कहाँ बन्दोबस्त छ, नभए म कहाँ बसौँ के भएर दाइ कहाँ हो?
ए थानकोटतिर छ दाइसँग, भर्खरै आयो।
थानकोटतिर। ल ठिक छ, भनेपछि स्वाट्ट उपत्यका बाहिर जानु पर्यो भने नि सजिलो भयो तपाईँलाई।
हजुर,
ल ठिक छ भाइ, कति दिनसम्म बस्नुहुन्छ?
बस्छु अब 1-1.5 महिना कति हुन्छ।
ल पसिना पुस्नुहोस्, आनन्द मान्नुहोस्।